उनीहरूले गएर भित्तामा हान्छन्। रिस उठ्या छ रामबहादुरसँग, तर उनीहरूले गएर भित्तामा हान्छन्, अथवा के अरे भत्काइदिन्छु बाख्राको खोर पनि, होइन, बाख्राको खोरमा गएर लात हान्छन् उनीहरूले। उनीहरूलाई रिस उठ्या छ बाउसँग, होइन, तर उनीहरूले कहाँ गएर लात हान्छन्? बाख्राको खोरमा गएर लात हान्छन् उनीहरूले। किन त्यो भइरहेछ भनेदेखि त्यो मनमा जुन इमोसनली उसलाई अनकम्फर्टेबल सिचुएसन भयो नि त, अन्याय हुँदैछ ऊमाथि, ऊ अग्री नगर्ने सिचुएसन हुँदैछ, त्यसलाई अब डिल गर्न नसकेपछि उसले अर्कै नै चिजमा गएर उसको रिस पोखाइरहेछ बाख्राको खोरमा। बुझ्नु भइरहेछ? एक प्रकारको व्यक्तिहरू त्यस्ता हुने भए, त्यस्ता व्यक्तिहरू म्याक्सिमम् केसेसमा क्रिमिनल हुने सम्भावना हुन्छ, किनभने रिस एउटा चिजसँग उठेको हुन्छ, उसले अर्कै चिजसँग त्यो उ गर्नु हुँदा ऊ भाइलेन्ट भइदिन्छ, धेरै क्रिमिनल हुने सम्भावना हुन्छ, जेल पुग्ने सम्भावना हुन्छ। योभन्दा पनि डेन्जर अर्को थरीको मान्छे हुन्छ। त्यो अर्को थरीको मान्छे कस्तो हुन्छन् भनेदेखि त्यो मान्छेहरूले रामबहादुरसँग रिस उठ्यो भने उतापट्टि एक्लै रुममा गएर उनीहरूले आफूले आफूलाई हानि गर्छन्, उनीहरूले आफ्नो हात काट्छन्। यो पनि गल्ती, भित्तामा लात हान्नु, बाख्राको खोर भत्काउनु पनि गल्ती नै हो। अनि आफूले आफूलाई हर्ट कसैले गर्छ भने पनि त्यो पनि गल्ती नै हो। आफूले आफूलाई हर्ट गर्नु भनेको कसरी तपाईँ बुझ्नुहोस् भनेदेखि, एक दिन मैले के गरेँ भने म ब्राउन छोडिदिन्छु भनेर सोचेँ कि मैले धेरै छोड्न खोजेँ, पछि गएपछि एकदमै धेरै डोज बढ्यो, यहाँ हेटौडामा किनेर खानै नसक्ने भयो, पारीबाटै मगाएर खाँदा अति नै धेरै खाने भयो, दिनमा 3 चोटि बस्नुपर्ने भयो, होइन। अब त्यसो गरिसके पछाडि अब छोडिदिन्छु भनेर पहिला पहिला अब काठमाडौँमा त्यति धेरै पाइँदैन थियो, त्यति महँगो कसरी धेरै पाउनु र, होइन। त्यस कारणले मैले चाहिँ के गर्थेँ भने ल छोड्नु पऱ्यो भन्ने बित्तिकै दुई तिनवटा कोरेक्स किनेर खाइदिन्थेँ, होइन। अनि 2-3 दिन यत्तिकै कटिसकेपछि त कट्यो, सिक त कट्यो नि त, आफूले दुःख पाउनु परेन भन्ने खाले त्यस्तो गर्थेँ। त्यो दिन मैले अनि अब गर्नुपर्छ, अब छोडिदिनुपर्छ यहाँ आउँ भनेर सोचेर कोरेक्स किनेँ मैले 5वटा, ठिक छ नि, हेटौडामा 5वटा कोरेक्स किनेपछि अढाईवटा कोरेक्स मसँग खाने दाइलाई दिएँ, अढाईवटा कोरेक्स मैले लिएँ। मैले अढाईवटा टकेर खाएर खाएँ। त्यसरी खाइसकेपछि अब मलाई सिक त कटिहाल्छ, होइन, आजको दिन कट्यो भने अब डोज बढेको भएर अढाईवटा खाएको, नभए त एउटैले पुगिहाल्थ्यो। अढाईवटा खाएपछि त टन्नै पुगिहाल्छ, सिक कटिहाल्छ आज रातिलाई, अनि त्यसपछि भोलि के गर्ने विचार गरौँला भन्ने सोचाइ भयो। त्यसरी 7 बजेतिर मैले खाएको हो है। त्यसरी 7 बजेतिर खाइसकेपछि म घर गएँ, होइन। घर गएर यताउति गर्दै थिएँ, मोबाइल सोबाइल चलाउँदै के गर्दै थिएँ, 11 बजे मलाई हाई आयो है। हाई आएपछि मलाई डर लाग्यो, किनभने हाई तपाईँलाई कोरेक्सहरू खानालाई तपाईँलाई हाई आयो भने म त अब विड्रल सुरु भयो भनेर बुझिन्छ, नभए हाई आउँदैन हामीहरूलाई अरू ड्रग्स खानेहरूलाई है। अनि हाई आएपछि मलाई चातो पुत्लो गयो, भर्खर 2 घन्टा अगाडि खाएको अढाईवटा कोरेक्स हो त, पहिला त दिनभरि हान्थ्यो, रातभरि हान्थ्यो। त्यसपछि खुट्टाहरू एकदमै धेरै दुख्ने मेरो, सहन सक्दिनँ म ब्राउनको सिक, यति धेरै खुट्टा दुख्यो, यति धेरै खुट्टा दुख्यो। मैले के गरेँ भनेदेखि बेड भित्तापट्टि फर्केर म कोल्टे परेर सुत्थेँ, होइन, अनि भित्तामा एक लात हान्थेँ कि, भित्तामा एक लात हान्दा जतिन्जेल हानेपछि त दुख्यो नि त झिनिझिनी भएर, त्यो झिनिझिनी भएर दुखिन्जेलसम्म त्यो 2 सेकेन्ड मिली सेकेन्डसम्म चाहिँ त्यो सिक भएको बिर्सिन्थेँ क्या मैले। भनेको कुरो बुझ्नु भइरहेछ? खुट्टा दुखिन्जेलसम्म चाहिँ यता सिक भएको दुख्नु बरु आनन्द थियो कि सिक हुनुभन्दा। त्यस कारणले मैले रातभरि भित्तामा हानेको हाने गरेँ कि, बिहान उठ्दाखेरि खुट्टै सुन्नियो कि। भन्न खोजेको मतलब के भने तपाईँलाई जब कसैले हर्ट गरिरहेछ, जब एकदमै धेरै इमोसनल पेन भइरहेछ, तपाईँले किन आफूले आफूलाई काट्दै हुन्छ नि, त्यो काटिन्जेल दुखिन्जेलसम्म तपाईँलाई मन दुख्यो तपाईँ बिर्सिनुहुन्छ नि, होइन र? होइन र? त्यो काटिन्जेलसम्म तपाईँ भित्तामा जब हान्नुहुन्छ, हात झिनिन्न गरिन्जेलसम्म त्यो 1 सेकेन्डभन्दा पनि छोटो समयको लागि तपाईँ मन दुखेको बिर्सिनुहुन्छ नि त। त्यस कारणले तपाईँले बिहेभियर गर्दै हुनुहुन्छ नि। भन्नको लागि अस्ति हाम्रो माधव दाईले भनेको कुरा मलाई याद आइरह्यो कि, भन्नको लागि ड्रग्स 3 प्रकारको, ठिक छ। एक प्रकारको ड्रग्सलाई के भनियो? अपर्स भनियो। अपर्स भनेको कस्तो खाले ड्रग्स? जुन खाइसकेपछि तपाईँको कन्फिडेन्स एकदमै बढेको जस्तो तपाईँलाई हुन्छ, होइन, एकदमै आत्मविश्वास आएको जस्तो हुन्छ। बाउसँग बोल्नै नसक्ने मान्छे बाउसँग गएर झगडा गरिदिन्छ, फर इक्जाम्पल रक्सी अथवा गोटीहरू, नर्मल यो नाइट्राभेटहरू जस्तो गोटीहरू, ठिक छ नि। त्यस्तो खाले खाइसकेपछि के हुने भयो? एकदमै कन्फिडेन्स जस्तो आएको महसुस हुने भयो, त्यसलाई हामीले के भन्यौँ? अपर्स भन्यौँ। अर्को एक प्रकारको ड्रगलाई हेलोसिनोजेन्स भन्यौँ हामीले। हेलोसिनोजेन्स भनेको कस्तो खाले ड्रग्स हुने भयो? जुन खाइसके पछाडि भ्रम हुन्छ तपाईँलाई। नेपालमा त्यति धेरै चल्दैन हेलोसिनोजेन्स। मैले अलिकति डेप्थमा सोच्दाखेरि तपाईँको कुन जस्तो 90s 70s for example, 1970sमा जुन प्रकारको ड्रग्सहरू सोसाइटीमा प्रेभलेन्ट थियो नि, त्यो अनुसारको म्युजिक चल्थ्यो, मलाई त्यस्तो लाग्छ। बुझ्नुभएको छ? जुन प्रकारको ड्रग्सहरू प्रेभलेन्ट थियो 1970sमा, त्यो अनुसारको म्युजिक त्यतिखेर चल्थ्यो। अहिले तपाईँको झिच्चा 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 गर्ने म्युजिक बज्छ नि, किन त्यो बज्दैछ? अलि डेभलप कन्ट्रीहरू, अस्ट्रेलिया सस्ट्रेलिया यताउतितिर ट्रान्सहरू बढी हामीले बजा बजा गर्छौँ नि, रिपिटेडली ट्याँ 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 गरे गरे गर्ने त्यो खाले म्युजिक बज्छ नि, किन त्यो ट्रान्सहरू बज्दैछ अथवा डिजेहरूले त्यो रिपिटेडली बजाएको बजाइ गर्छ भने हामीले एमडिएमए जस्तो खाले ड्रग्सहरू युज गर्छौँ। बुझ्नु भइरहेछ नि? भनेपछि कुन खाले तपाईँले ड्रग्स युज गर्दै हुन्छ त्यो अनुसारको म्युजिक चल्छ, त्यस्तो मलाई लागेको है। अब यो डाउनर्स ड्रग्सहरू कस्तो खाले, हेलोसिनोजेन्सहरू कस्तो खाले ड्रग्समा पर्यो? तपाईँको एलएसडी हुन्छ, यो एमडिएमए हुन्छ। यसले के गर्छ भने नभएको चिज देखाइदिने अथवा तपाईँको भिजुअल, तपाईँलाई अडिटरी हेलोसिनेसन हुन थाल्छ। बुझ्नु भएको छ नि? यो खाले इफेक्ट हुने भयो। अनि अर्को खाले हामीले ड्रग्स कुन क्याटेगोरीमा राख्यौँ? डाउनर्समा राख्यौँ। डाउनर्स भनेको चाहिँ जुन कुरा खाइसके पछाडि तपाईँको ब्रिदिङ पनि स्लो हुन्छ, शारीरिक अनि इमोसनल इफेक्टहरू एउटै ग्रुपभित्र पर्छ कि जुन पनि ड्रग्सको। जस्तो तपाईँले एल्कोहल खानु कन्फिडेन्स बढ्ने बित्तिकै हार्ट रेट तपाईँको बढ्छ, कोकिन खाने बित्तिकै कन्फिडेन्स पनि आउँछ, हार्टको बिट पनि तपाईँको बढ्छ भनेको जस्तै डाउनर्सहरू, हेरोइनहरू जस्तो ड्रग्सहरू अथवा स्पास जस्तो ड्रग्सहरू, ओपियम रिलेटेड जुन पनि, अफिम रिलेटेड जुन पनि ड्रग्सहरू छ, त्यो खाइसकेपछि तपाईँको के हुने भयो? मुटुको धड्कन पनि स्लो हुने भयो, सासको रफ्तार पनि स्लो हुने भयो, अनि के हुने भयो तपाईँलाई मनमा एकदमै धेरै तपाईँ स्लो हुने भयो कि। अब यसरी ड्रग्सहरू तिनवटा क्याटेगोरीमा छ, तर इफेक्ट कस्तो हुन्छ भने जब सर्टन लेभलसम्म तपाईँले एल्कोहल नै खाइसक्नुहुन्छ, एल्कोहलले त जोस आउँछ, तर पनि जब एउटा लेभलभन्दा बढी तपाईँले एल्कोहल खाइदिनुहुन्छ, त्यो एल्कोहलले पनि तपाईँलाई लडाउँछ कि लडाउँदैन? तपाईँ निदाउनुहुन्छ कि निदाउनुहुन्न? झुलाउने जुन पनि ड्रग्स छ अफिम रिलेटेड, त्यो पनि बढी भएपछि पनि तपाईँ निदाउनुहुन्छ। भन्नुको अर्थ के भने नि, एउटा मान्छेले एल्कोहल युज गर्दैछ आनन्द अनुभव गर्नको लागि, त्यहाँसम्म बुझिन्छ, त्यहाँसम्म बुझिन्छ। तर यदि आनन्द अनुभव गर्नको लागि उसले ड्रग युज गर्दैछ भने उसले किन यति धेरै युज गरिरहेछ कि आनन्द पनि छैन, केही पनि छैन, यादै छैन नि, होइन र दाइ? हो कि होइन? आनन्द पनि छैन, केही पनि छैन, यादै नहुने जति, ब्ल्याक आउट हुने जति उसले किन युज गरिरहेछ? भन्नुको अर्थ त के भइसक्यो भने यसरी क्रोनिक भइसक्यो कि उसलाई अब त्यो आनन्दको भावना पनि चाहिएन, दुःखको भावना पनि चाहिएन, केही पनि भावनै चाहिएन नि। इन अ सेन्स म 2 घन्टाको लागि मर्न चाहन्छु नि, मर्ने होइन, केही पनि भावना आफूलाई अनुभव पनि केही याद छैन, मेमोरी पनि केही याद छैन, मर्ने होइन। तपाईँ यदि पहिल्यैदेखिबाट तपाईँको मनमा चोट थियो भने तपाईँले ओपियम खाले यी ड्रगहरू युज गर्नुहुन्थ्यो, अनि तपाईँको मनको भावना नम्ब हुन्थ्यो, शून्य हुन्थ्यो, अनि त्यस पछाडि तपाईँलाई आनन्द आउँथ्यो, तपाईँले त्यो गर्नुभयो, मैले बुझेँ। तर तपाईँ त ट्याब्लेट अनि तपाईँ एल्कोहल युज गर्ने मान्छे हुनुहुन्थ्यो, तपाईँको सिओसी एल्कोहल हो, एल्कोहलको आनन्द भनेको उन्मत्त हुने हो, मन फुरुङ्ग हुने हो, बढी बोल्ने हो, यस्तो खाले हुनुपर्नेमा तपाईँ यति धेरै प्रयोग गर्नु भइरहेछ कि सबै भावना नै तपाईँले बन्द गर्नु भइरहेछ। किन? मैले भनेको कुरा बुझ्नु भइरहेछ? यादै नहुने गरी तपाईँ खाइरहनु भएको छ किन भनेपछि त इस्यु नै अर्कै भयो नि। जुन पनि ड्रग युज गर्दाखेरि त्यही इमोसनल पेन कुनै व्यक्तिले गएर बाख्राको खोर भत्कायो, कुनै व्यक्तिले गएर आफ्नै शरीर काट्यो, अनि कुनै व्यक्तिले गएर यसरी ड्रग खायो कि उसले त्यो सबै भावनालाई स्विच अफ गरिदियो।